अघिल्लो साताको शुक्रबार यानि कि मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनसम्ममा आइपुग्दा 13 दिनलाई पुरा गर्दैछ र 13 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजोको दिनमा कति भयो, हिजोसम्ममा कति भयो र आज कति हुन सक्ने सम्भावना छ, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 20 दिनलाई पुरा गर्दैछ र 20 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति हुँदैछ त यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 35 दिनलाई पुरा गर्दैछ र 35 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै भोलि यानि कि मङ्सिरको 20 गतेबाट रिलिज हुने चलचित्र पुष्पा भाव पुष्पा 2 को बक्स अफिस कलेक्सन कति हुनसक्छ भोलि, आजसम्म चाहिँ यसको एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। टोटल सो कति पाए यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला म तपाईँलाई तेल भिसाको प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु। चलचित्र तेल भिसाले कतिको तेल निकालेको छ ल भनिदिनुहोस् बक्स अफिसमा।
ए तेल भिसा मुसा मार्न हुँदैन हेर्नुहोस् होइन, एउटा मुसा मार्न हुँदैन भनेर सिद्धान्त बोकेको छ होइन।
हो
भनेपछि यो चलचित्रले पक्कै पनि धमाका मचाएको छ भनेर मैले सोचेको थिएँ।
होइन, मुसा मार्न हुँदैन भन्ने सिद्धान्त बोकेर कसरी धमाका भयो?
अब यस्तो भयो नि त, मुसालाई अब मार्न हुँदैन भने अब हल्का फुल्का चाहिँ सिद्धान्त बोकेकै हो फिल्मले होइन।
हो है, कसरी?
हुन त खास त नाम त तेल भिसा होइन, विदेशमा गएर अब होइन तेल लगाउँदा एउटा
तर मुसालाई छोडेपछि चाहिँ बुढी पनि उताबाट निस्किन्छ है।
मुसालाई छोडिदिन्छ घरमा अनि उता बुढी पनि छुट्ने खालको एउटा सिद्धान्त छ नि त।
गुड, मान्छे केही न केही हुन्छ यो अनि
केही न केही चाहिँ छ, यस मुसा र मान्छेको चाहिँ केही न केही कनेक्सन चाहिँ रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ होइन।
मार्न पर्छ यार।
मान्नुहुन्छ।
अनि कति कमायो त ल भन्नुहोस्
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने होइन, चलचित्र तेल भिसाले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा लगभग 3 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
है?
हुन त यो चलचित्रले अफिसियल रूपमा जम्मा 3 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरेको थियो कि 1 करोड 36 लाख। त्यसपछि चाहिँ कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्, किन भन्दा चलचित्रले सोचे जति व्यापार गरेको छैन।
छैन
अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्न पनि अलिकति लाजै मर्दो होला नि त होइन, अब कलेक्सनै छैन के देखाउनु त होइन। त्यही भएर चलचित्रले अब अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक नगर्ने जस्तो नै देखिएको छ। अब हेरौँ, त्यही पनि निर्माण टिमले वितरकहरूले चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् कि गर्दैनन्, के छ त अवस्था होइन, चलचित्रले कतिको धमाका मचाउला भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने आज बिहानको एडभान्स बुकिङ मैले हेरेको थिएँ होइन, आज बिहान फेरि अलिकति राम्रै थियो कि सर, लगभग लगभग ह्रस्व दीर्घको तुलनामा चलचित्र तेल भिसाको अझै पनि बुकिङ राम्रै छ अनि हलमा पनि राम्रै सो पाएको छ। हुन त अब भोलिदेखि चाहिँ पुष्पासँग भिड्न त अलिकति गाह्रै होला होइन, तर आजसम्म चाहिँ चलचित्रले ठिकठाकै कमाइ गर्ने अनुमान लगाएको छ। आजको दिनमा पनि कम्तीमा पनि 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ सर।
भनेपछि त राम्रै गर्दैछ त।
राम्रै गर्दैछ गर्न त होइन, अब तर पनि यो चलचित्रलाई बक्स अफिसमा हिट हुनु भनेको होइन, अब नामुमकिन ही नै असम्भव हुआ।
सही हो, असम्भव कुरा सही हान्नु पर्छ होइन। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। ह्रस्व दीर्घ चलचित्रको के छ सर कलेक्सन लगाउनुहोस्?
ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घले काठमाडौँमा पनि लगभग 5-6वटा सो भन्दा पाएको छैन। काठमाडौँभरिमै नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा भनेपछि अब चलचित्रको सो भयङ्कर घटेको छ।
आमामा भयङ्कर गिरावट
नेपालभरि नै यो चलचित्रको सोमा पनि धेरै गिरावट आएको छ भने बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आएको छ कि भारी।
भारी भनेपछि कति भयो त कलेक्सन?
भनेपछि कलेक्सन भनेको होइन, यो चलचित्रले हिजोको दिनमा पनि लगभग 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 9 करोड 35 लाख बराबरको रहेको अनुमान लगाएको छ।
भनेपछि यस चलचित्रले 9 करोड 35 लाख, अब 10 करोडसम्म पुग्ला यताउता गरेर
10 करोड नै खै सर, अब भोलिबाट त गाह्रै देख्छु मैले त।
हो।
अब किन भन्दा लगभग अब यो चलचित्रले भोलिदेखि कति सो पाउँछ एकदम गाह्रो छ कि यहाँ, भयङ्कर गाह्रो स्थिति देखिएको छ होइन।
जस 5-10 लाख 5-10 लाख कमाएर भए पनि
अब 5-10 लाख नै गाह्रो छ, अब त लाख कमाउँछ चलचित्रले, लगभग लगभग 9.5 करोड कमाउँछ, त्यति चाहिँ ग्यारेन्टी छ होइन। 9.5 करोडभन्दा माथि अब हेरौँ कति कमाउँछ।
त्यहाँभन्दा माथिको तपाईँले वारेन्टी लिनुहुन्न
वारेन्टी त यहाँ अल्लुको त छैन अब होइन र,
हो है। भनेपछि यस चलचित्र एभरेज जाने भयो हिट,
एभरेजमा जान्छ, एभरेजमा गयो चलचित्र होइन। जस यतिको चलचित्रलाई हामीले राम्रै मान्नु पर्दछ। अब
तर वर्ल्ड वाइड कलेक्सन सहित त ब्लकबस्टर भयो भन्ने हो नि।
यस्तो हो नि सर, नेपालको कलेक्सनलाई जोडिन्छ नि त, हिट र फ्लप भनेको त नेपालको कलेक्सनले हुने हो कि। वर्ल्ड वाइडमा तपाईँले 1 अर्बै कमाए पनि त्यसको मतलब हुँदैन नि त होइन। वर्ल्ड वाइड कलेक्सन भनेको छुट्टै हुन्छ, नेपालबाट हिट हुनका लागि नेपालकै कलेक्सन जोड्ने हो कि, अब विदेशी कलेक्सन नेपालमा जोडिन्न नि त।
अब त्यो विदेशबाट त कमाउला, त्यो घाटामा नजाला चलचित्र, तर नेपालको डोमेस्टिक कलेक्सनबाटै हिट हुनु पऱ्यो कि फिल्म, बल्ल त्यसलाई हिटको ट्याग दिइन्छ होइन। अब यतिको चलचित्रलाई हामीले नराम्रो भन्न मिल्दैन, यो फिल्मलाई हामीले एभरेज फिल्म भन्नुपर्छ क्या होइन।
एकदमै राम्रो छ, अति राम्रो कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गी कति कलेक्सन भयो ल?
मैले त आज चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ हेरेको थिएँ होइन। अब सकियो होला चलचित्र, अब सोत्तरै भयो भनेको त आज पनि रातै रातो होइन। पूर्णबहादुरको सारङ्गीमा के चमत्कार छ यार, अचम्म छ। यता पुष्पाको पनि रातो देखिएको छ भने अब यता पूर्णबहादुरको सारङ्गीको पनि रातै छ यार अझै पनि।
भनेपछि पुष्पा दुईसँग लड्न सक्ने एउटै माइकालाल पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुरको सारङ्गी हो। अब पुष्पा 2 हलमा लागे पनि पूर्णबहादुरको सारङ्गी पुरै रूपमा पतन चाहिँ हुँदैन, मतलब पुष्पा 2सँग भिडेरै बस्छ क्या यो। जसरी पनि यसलाई हेर्ने दर्शकहरू छुट्टै छन्। यदि कुनै पनि दर्शकले नेपाली चलचित्रमा हेर्छु भन्छ भने उसको रोजाइमा पूर्णबहादुरको सारङ्गी हुन्छ। That's it, अरू छैन कि, बुझ्नुभयो नि होइन, अरू केही छैन।
अरू केही छैन होइन? अनि सर कति कमाइ भयो त टोटल?
कमाइ भन्ने हो भने त सर यसले त कमाइ त उधुमै कमायो के, थुप्रै कमायो सर यसको होइन।
कति कमायो? थुप्रै भयो
यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो पनि 20-25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड बराबरको रहेको अनुमान लगाएको छ। र आजको दिनमा यो चलचित्र अब सकियो, सोत्तर भयो, लादी भयो भन्ने सोच्नु भएको छ भने त्यस्तो होइन है। फेरि आजको दिनमा पनि एडभान्स बुकिङ राम्रै छ, लगभग लगभग भक्तपुर त सबै खाएको छ, अझै पनि बुटोल खाएको छ, अझै पनि बिर्तामोड खाएको छ, अझै पनि चितवन खाएको छ भनेपछि त अब यो चलचित्रलाई चान्चुन भन्न मिल्दैन।
है? ओ मिल्दैन
यसले राम्रो गर्न सकेको छैन त कहाँ भन्दा वीरगन्जमा त फेरि पुष्पाले उडाइसक्यो जम्मै है, नत्र म्याक्सिमम् ठाउँमा यसले राम्रै कमाइ गरिरहेको छ है। र एडभान्स बुकिङ पनि जबरजस्त छ। आजको दिनमा पनि यसले कमसेकम पनि 30 लाख रुपियाँ कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
अति राम्रो कुरा गर्नुभयो, अति सुन्दर कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। अल्लु अर्जुनको चलचित्र पुष्पा 2 को स्थिति के छ सर? एडभान्स बुकिङमा कस्तो तहल्का पिटेको छ
ए सर कुरै नगर्नुहोस् न यहाँ, पुष्पा 2 को त के चर्चा गर्नु छ र होइन। पुष्पा 2ले त होइन नेपालमा जुन किसिमको यो आक्रामक व्यापार गर्दैछ नि, नेपाल पुरै हल्लाको छ कि, हिलादिया नेपालको पुरा हिलादिया।
है?
अब भनौँ न हिन्दी फिल्मको चर्चा नगरौँ भनेर अब भन्नुहुन्छ दुई चारजना साथीहरूले, हिन्दी फिल्मको किन चर्चा गर्नुभएको छ सरहरू भन्नुहुन्छ। अब यहाँ एडभान्स बुकिङ हेर्नुहोस् त सर, कसम के ए तपाईँको सातै पुत्लो जान्छ के एडभान्स बुकिङ हेर्नु भने। अब तपाईँको लगभग लगभग अब कति सो थपे पनि अब आज बेलुकादेखि उस्तैबाट टिकट पाउनु मुस्किल छ यो फिल्मको।
कतिवटा सो थपियो यसको टोटल गरेर?
तपाईँको कुरै नगर्नुहोस् न, पूर्णबहादुरको सारङ्गीले लगभग कति सो पाएर रेकर्ड राखेको थियो, 465 होइन।
400।
पुष्पा 2 को लगभग लगभग 591 वटा सो छ।
पूर्णबहादुरको सारङ्गी भन्दा नि बढी सो पायो
ए भगवान, यसले रिलिजको पहिलो दिनमा लगभग सर होइन 4.5 करोडदेखि 5 करोडसम्म कमाउने सम्भावना देखिएको छ।
मान्छे। पूर्णबहादुरको सारङ्गीको रेकर्डको ब्रेक त यसले पो गर्छ क्या हो।
कुरा के गर्नुहुन्छ, यसले नेपालबाटै लगभग अब हामीले हिजो अस्ति अनुमान गर्दाखेरि यसले 30 करोड कमाउँछ भनेका थियौँ नि, अब यसले त डबल 30 को 60 कमाउँछ सर, यस्तो पाराले गयो भने त
तर फेरि फिल्म पनि त राम्रो हुनु पऱ्यो नि त।
यस्तो हो कि सर। तर यदि यही अनुसारको जुन क्रेज छ नि होइन, कङ्गुवा जस्तो चाहिँ छैन सर यो फिल्म, कुनै हालतमा छैन।
के थाहा कङ्गुवा जस्तै पनि निक्लिन्छ कि सुरुमा हो।
किन भन्दा यो फिल्म कङ्गुवा जस्तो कुनै हालतमा छैन। अल्लु अर्जुनले यत्रो लामो समयसम्म फिल्म किन खेलेन त? किन भन्दा यो फिल्ममा दम छ, यसले फाड्छ होइन। त्यत्तिकै उनले 300 करोड दिएछ त फोकटमा, झन्डुवा हो र फिल्म होइन र।
होइन।
मतलब उनी शाहरुख खान सलमान खान भन्दा नि माथि पुगिसके भनेपछि त त्यत्तिकै त उनलाई त्यत्रो पैसा दिए होइन नि त। भनेपछि यो फिल्ममा केही न केही दम छ र फिल्ममा दम भएकै कारणले गर्दाखेरि एडभान्स बुकिङ यस्तो आक्रामक भएको। अब दम नभएको भए त अब यो फिल्मको आक्रामक बुकिङ पनि अझै हुन्थेन होला होइन। हेर्नु त एडभान्स बुकिङले नै यसले लगभग अब कतिको रेकर्ड तोडिसक्यो होइन। यसले त लगभग होइन सर बाहुबली 2 को रेकर्डलाई पनि तोड्ने सम्भावना देखिएको छ अब इन्डियामा पनि पक्का तोड्छ यसले।
है
किन भन्दा यो क्रेज नै त्यस्तै छ कि अब कल्की या यी पठान सठान सबै जाने भयो, अब सबको रेकर्ड तोडिदिन्छ, सबको रेकर्ड चाहिँ पछाडि राखिदिन्छ होइन।
सबको रेकर्ड ब्रेक होइन।
अल्लु अर्जुन भनेको अल्लु अर्जुनै हुनु भन्ने अब देखेको छ। नेपालमा त यस्तो छ यार कि 600सम्मको सो पाएको छ भनी सुन्नमा आएको छ। 24 घन्टामा हल जम्मा 1 घन्टा सुत्छ, बाँकी 23 घन्टा फिल्म चल्छ।
अनि त्यो माथि 3D र 2D दुइटैमा है।
ए भगवान, यहाँ त सर होइन अब नेपालमा त यसले रिलिजको पहिलो दिनमा यानि भोलिको दिनमा 4 करोड त यसै पनि सुती सुती कमाउँछ 4 करोड त होइन, लगभग लगभग यसले त 5-6 करोडै कमाउने सम्भावना देखिएको छ। र यसले होइन नेपालबाट 50-60 करोड सोरेर लान्छ,
है भनेपछि पूर्णबहादुरको सारङ्गीको रेकर्ड त यसले ब्रेक गर्छ क्या।
यसले ब्रेक गर्छ, 100% गर्ने भयो सर। अब यस्तो क्रेज देखिएको छ। अब हेरौँ त्यही पनि अब चलचित्रको कन्टेन्टमा दम छैन भने त फेरि शनिबारबाट फेरि यो चलचित्रको हल्का डाउन सुरु हुन्छ नि त होइन। हुन त अब 2-3 दिन त कमाउँछ जसरी पनि, तर त्यही अनुसारको नहोला। तर पनि यो फिल्मको कन्टेन्टमा दम छैन कसैले भन्छ भने हाँसो लाग्छ मलाई त यार।
यो त डेन्जर हो कि फिल्म त सर।
हो। अनि तपाईँले हेर्दै हेर्नु भएन कसरी अहिले डेन्जर हुने?
यो फिल्म त, यो फिल्मको जुन क्लाइमेक्स छ नि, त्यो क्लाइमेक्स जहाँनिर यो फिल्मको क्लाइमेक्स बनाएको थियो नि, त्यसलाई हेरेर त्यसपछिको पार्ट कस्तो आउला भनेर अब आत्तिरहेको छौँ हेर्नका लागि यार। यो फिल्म त अब चान्चुन छैन सर, पार्ट 1 भन्दा बब्बाल छ। पार्ट 1 त्यति धमाका थियो भने 2 कस्तो होला तपाईँ आफै अनुमान लगाउनुहोस्।
एकदमै सर, एकदमै सर, एकदमै सही कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरू चाहिँ भोलिको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? अल्लुलाई हेर्नुहुन्छ अथवा नेपाली फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.